त्यही हो हैन। अब गाउँघरमा अब यस्तै हो, अब बर्खाको टाइम हो, असारको टाइममा अब यसो हैन, अब खानु त पर्यो, बाँच्नु पर्यो, त्यही भएको कारणले गर्दाखेरि अब धान रोपाइ कार्यक्रम भइरहेछ। So hello guys, welcome back to another episode of SCR vlog. तपाईहरु सबैजनालाई welcome छ मेरो भ्लगमा। अनि आजको भ्लग चाहिँ अब तपाईहरु देख्न सक्नुहुन्छ, म घरमा छुइनँ, म यता माथि दाजुकोमा आएको छु। त्यही हो हैन, अब गाउँघरमा अब यस्तै हो, अब बर्खाको टाइम हो, असारको टाइममा अब यसो हैन, अब खानु त पर्यो, बाँच्नु पर्यो, त्यही भएको कारणले गर्दाखेरि अब धान रोपाइ कार्यक्रम भइरहेछ। धान रोपाइ भन्दा नि यो चाहिँ बाउसी गर्नुभएको, रोपारहरू चाहिँ तल आउँदै हुनुहुन्छ। अनि त्यही नै हो, अब हेर्नु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिइदिनु होला हैन। अहिलेसम्म त अब यस्तो धेरै माया देखाइदिनु भएको छ, म सोच्न पनि सक्दिनँ क्या, यति चाँडो यति धेरै, आम्मा लास्टमा खुसी खुसी छु हैन। तपाईँहरूले यसरी नै माया देखाइदिनु होला। अनि पासिबेर दाजु त्यहाँ पुरै खन्दै हुनुहुन्छ। अनि यो चाहिँ अस्ति नै जोतिसकेको, अनि अब आज खन्दै हुनुहुन्छ। अब त्यस पछाडि आज यहाँ रोप्नेछौँ। त्यहाँ सबै कुरा म देखाउँछु तपाईँहरूलाई। जो जो यस च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ हुनुहुन्छ यसो सब्सक्राइब हानिदिनु होला हैन, अनि लाइक साइक ठोकिदिनु होला, कमेन्टहरू छोडिदिनु होला, त्यही भन्न चाहन्छु। अनि यस्तै हुन्छ आजको भ्लग चाहिँ। अब त्यही त हो नि, अब गाउँले परेपछि अब यसो हैन दिनै पर्यो हल्का फुल्का, त्यही भएको कारणले गर्दा मेरो चाहिँ यो हो। अब यसले मैले चाहिँ यसरी तान्नुपर्ने हुन्छ हैन। यो छ यो फ्याउरी हैन दाजु, यसको नाम फ्याउरी। यो फ्याउरीले यस्तै गरेर यसरी माटो तान्नुपर्ने हुन्छ हैन। यसरी तपाईँलाई देखाउँछु म। त्यही हो, म मेरो घरदेखि निकै माथि आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। डाँडा यहीँ छ, त्यहीँ छ डाँडा, त्यहीँ छ डाँडा, यहाँदेखि माथि जान्छ रमिते बाटो। पहिला हामी रमिते जाने बाटो चाहिँ यही हो हिँडेर हैन। त्यही हो, अब हिलोमा काम गर्नुपर्ने छ। यस्तै यस्तै हुन्छ आजको भ्लग। के छ बासीबे, केही छ तपाईँ दुई शब्द राखिदिनुहोस् है।
आज लास्ट हो यो मेरो लागि चाहिँ। अब
हाउ कुरा नगर्नु मेरोमा चाहिँ अनि
जीवनकोमा अब सकिसक्यो अरे।
होइन सकेको छैन। मेरोमा पनि बाबेलाई म बोलाउँछु, बुढो आउँछ, अनि बुढोकोमा म जाँदिनँ, फेरि चैते गर्नु पर्यो नि त होइन। त्यही नै हो। यो तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अलि टोटली सबै मैले लगाएको हो होइन, पत्याउनु हुँदैन नि। यहाँ मिलन दाजु हुनुहुन्छ। त्यही नै हो, अब गाउँ भनेको यस्तै हो हाम्रो। यो भनेको यसलाई यो ठाउँलाई भन्छ जलुकेनी सिरान राई गाउँ भन्छ, चामलिङ गाउँ भन्छ, चामलिङ। अनि यो धान सुरुमा चाहिँ तपाईँहरूलाई कतिजनालाई थाहा नहुन सक्छ, सुरुमा चाहिँ धान बिउ हुन्छ, बिउ चाहिँ उयो यस्तो छ नि त होइन। यहाँ ठक्क यसलाई सुरुमा यो यसलाई रोप्नुपर्ने हुन्छ, अनि यो उम्रिन्छ, उम्रिएपछि त्यस पछाडि बिउ हुन्छ। अनि बिउ चाहिँ उयो यस्तो गरेर यहाँ छ नि त्यो, त्यस्तो गरेर त्यसलाई बाँधेर फेरि त्यो एक एकवटा त्यो एक एकवटा यहाँ ठ्याक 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 रोप्नुपर्ने हुन्छ। अनि त्यो रोप्ने मान्छे चाहिँ हामी हुँदैनौँ, त्यो रोप्ने मान्छे चाहिँ आमाहरू हुनुहुन्छ, दिदीबहिनी, आन्टी, हजुरआमाहरू हुनुहुन्छ। त्यो रोप्ने यसरी गर्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई म देखाइरहेको छु, लाइभ प्रसारण भइरहेछ। अनि यहाँ अङ्कलहरूले गरिराख्नु छ। मेरो चाहिँ यो काम हो, त्यही भएर यहाँ यस्तो यहाँ बजाउने पनि बजाउने सहित म बसिरहेको छु। अनि मालदाई फाइनली आइसक्नुभयो, सेतो टोपी टलक्क नयाँ टोपी लगाएर। अहिलेको जमानामा होइन अब प्रविधि अनुसार चल्नै पर्ने हुन्छ, त्यही भएर स्पिकर सहित। तर यो म अहिले बजाउँदिनँ किनभने कपिराइट हान्छ, त्यही भएर म
झोला पनि म झोला राखेको झोला
होइन। त्यही हो। के छ माल दाजु, हेन्चेक गरौँ न त दाजुसँग, हेन्चेक नगरेको धेरै वर्ष भयो।
एकदम ठिक छ। हो धेरै भएछ यो असारको हेन्चेकै फेरि यो चाहिँ यतिखेरको हात यो अलिकति समस्या भइरहेको छ, हेन्चेक गर्नुपर्ने थियो नि त।
के भयो दाजु हात? ए अनि के छ दाजु हालखबर? दाजु के छ हालखबर तपाईँको?
हालखबर एकदम राम्रो छ।
अनि कोदालो ल्याउनु भयो नि त।
ऊ माथि एकजना हुनुहुन्छ हाम्रो विशेष, उहाँलाई उता पनि देखाउन माथि
उहाँ हुनुहुन्छ, उहाँलाई नदेखाउँदा हुन्छ किनभने उहाँले अहिले फेरि फाइनल्ली अब हाम्रो रोपार आन्टी टिममा मासीमाहरू आइसक्नुभयो।
उहाँ।
अनि अङ्कल उहाँको पनि प्रमोसन भइसक्यो, हाम्रो आरके बुढोको पनि। यता मालदा यता आउनुभयो। अनि त्यही भएर उहाँले यो के अरे धानको बिउ फ्याल्ने तथा अब उहाँले रोप्नु पनि हुन्छ। हामीले तल्लो गरालाई चाहिँ पुरै सकेर पर तिम्माहरू ठुलो मम्मीहरू चाहिँ त्यहाँ धान रोप्दै हुनुहुन्छ। हामीले चाहिँ त्यसलाई बाउसे हानिसकेर अब हामी यो गरामा प्रवेश गरिसकेका छौँ। कस्तो फिल भइरहेछ दाजु तपाईँलाई यो गरामा प्रवेश गर्दा? सो फाइनली गाइज यो गरा पनि सक्यो, यो गरा पनि कम्प्लिट। अब हामी माथि छ, यहाँदेखि माथि त्यो गरामा हामी प्रवेश गर्दैछौँ। पासिबेहरू आन्टी अङ्कल आन्टी तिम्माहरू धान रोप्दै हुनुहुन्छ यता। ग्याप भयो, ग्याप त्यहाँ अलिक अलिक ठ्याक्क मिलाएर त्यहाँ। हेलो अङ्कल, अलिक मिलेन तपाईँको त्यहाँ, अलिक ग्याप भयो यता माथिल्लोपट्टि। पातलै रोप्नु है बासे, अलिक तपाईँको अलिक यता बाक्लो हुँदैछ, अलिक पातलो रोप्नु। ओ फाइनली एउटा अब लास्ट एउटा गरा मात्र रहेछ, तर यो गरा चाहिँ लास्टै कचडा कचडा जस्तो लाग्यो, सानो माटो छैन। अब यसलाई कसरी तान्नुपर्ने, आम्मा जान लागिसक्यो। नजर तल हुन्छ, अब तल देखाउँदै हुनुहुन्छ। यहाँ अर्को टोली उता आली लाउँदैछन्। अब हाम्रो टोली चाहिँ यहाँ फेरि दिनुपर्ने हुन्छ। आम्मामा सानो माटो छैन, अब कहिले तान्नु सक्ने है तेरिका, म त रिगटा चलिसक्यो यार। तपाईँहरूलाई मेरो गाँड गुलाती फोनले त देखाउँदैन कि, देखाउनु त, तर अब हाम्रो चाहिँ गाँड गुलाती हुने भयो कि। सो म अहिले चाहिँ आएको छु यो कोदालो लिनु, यहाँ दाजुहरूकोबाट कोदालो लिएर। त्यो कोदालो तल लास्टै उ भयो, अनि त्यो म चलाउँदिनँ, अब कोदालो चलाउँछु, त्यही भएर कोदालो लिन आएको छु। अनि यो चाहिँ हाम्रो कलवारी कृषि फार्म हो। यहाँ चाहिँ विभिन्न प्रकारका तरकारीहरू यसो अब एडभर्टाइज गरिदिउँ न होइन, टमाटर अनि घिरौला, लौका, काँक्रा, करेला, विभिन्न प्रकारका तरकारीहरू पाइन्छ। तपाईँहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ होइन। निकै दामी दामी एकदम अर्ग्यानिक तरकारी खेती यहाँ हाम्रो दाजुहरूले गरिराख्नु भएको छ। दाजु पर हाम्रो माल दाई अनि जेठा दाई उहाँहरू घरपरले गर्नुभएको छ, आइदिनु होला, भिजिट गरिदिनु होला। त्यही हाम्रो पुरै यहाँ ल्याङ भइसक्यो माटो तान्दा तान्दै, यस्तो तान्नुपर्ने पर झन् सानो माटो छैन, आम्मा यस्तो गलिसक्यो कि माटो तान्दा तान्दा नि। तलहरूको गरामा त ठिकै थियो, यो गरा चाहिँ लास्ट घाँस रहेछ, एउटा गरालाई दुइटा बनाउनु पर्दैछ। अब यहाँ उता उता पर आफै खन्नु पनि पर्ने क्या, ट्र्याक्टरले पनि कस्तो यो आङ्गु अङ्कल तपाईँको ट्र्याक्टर खासै गतिलो रहेन रहेछ होइन, तपाईँले हेऱ्यो भने नहेऱ्यो भने के जोतेको यस्तो बुढो यार, थेत के हो यो के छ भन्नु छ है पासे तपाईँलाई यो जोताइमा?
केही भन्नु होइन, ट्र्याक्टर फेरि लिएर जोताउनु पर्ने हो, अरू कुरा त्यस्तै हो होइन।
हो पानी अझै हालेर के के गर्नुपर्ने छ सानो। आज खासै छिटो घर गइएला जस्तो छैन, त्यही हो कुरा भनेको। अब म पनि यहाँ काम गर्नुपर्ने हुन्छ, पासी पक्रिन्छ, गाह्रो छ गाइस, एकदम गाह्रो छ। आम्मामा पसिनै निस्केर के के भइसक्यो, यस्तो गाह्रो छ फेरि। यो फेरि नयाँ खेत बनाएर हो क्या यस्तो भएको, खासमा भन्नुपर्दा चाहिँ यो यही साल बनाएको खेत भएर ट्र्याक्टरले पनि मजाले जोत दिएन रहेछ त्यो फसेको कारणले गर्दा। त्यही भएर काहीँ चाहिँ खुट्टा माथि माथि नै निस्किन्छ, काहीँ चाहिँ घुँडा घुँडा गाडिन्छ, यस्तै छ। अब के भन्नु र होइन, यस्तै छ है, यस्तै छ। सो फाइनली गाइज हाम्रो धान रोपाइ चाहिँ सक्यो। अहिले कति बजे बासे? 5:30 भयो। हामी 11 बजी लगभग 11:30देखि यहाँ लागेको, 5:30 बजी सक्यो बल्ल बल्ल, किनभने त्यो माथिको धानहरू साह्रै लास्टै उठ्यो। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ अब धान रोपिसकेपछिको दृश्य यस्तो छ। यो गरामा रोपिसक्यो, त्यो गरामा रोपिसक्यो। अब माथि लगेर देखाउँछु तपाईँहरूलाई, माथिको गरा पनि यस्तो छ होइन। यो चाहिँ अब त्यहाँ पर पनि त्यो माटो यस्तो पर माटो हानिसक्यो दुईवटा, एउटा गरालाई दुईवटा बनाएर त्यो पर माटो मिलाएर गर्दा गर्दा आज ढिलो भयो। अनि भाउजू यहाँ हुनुहुन्छ। अनि श्रेया के छ खबर, कस्तो फिल भइरहेछ दाजु खेती सकिँदा?
एकदम ठिक, धेरै म खुसी छु होइन।
ह्याप्पी? ल ठिक छ, त्यही हो। अब खेती पनि सक्यो दाजुको। अब यस्तै रह्यो आजको भ्लग भन्दा पनि अब त्यही नै हो। अब म सिधै घर गएर भेट्छु, भोलितिर भेट्छु होइन। अनि अहिलेलाई चाहिँ बाई। सो नेक्स्ट डे भइसक्यो। अनि अब अहिले चाहिँ म त्यहाँ तल छु। अहिले हाम्रो यो चाहिँ हाम्रो खेत भनौँ न, कत्ले। तपाईँहरूले देखिरहनु त्यो बाटोदेखि यता आउँदा कत्ले, हाम्रो टाढीदेखि कत्ले हो, यो ठाउँ चाहिँ कत्ले हो। अनि यहाँ बिउ काटेको कार्यक्रम भइरहेछ। यो बिउलाई चाहिँ अनि काटे यो उखालेपछि रोप्नुपर्ने हुन्छ। त्यही नै हो कार्यक्रम भइरहेछ यस्तो हान्ने। यहाँ हाम्रो दाईहरू चाहिँ पानी निकाल्न आउनुभएको होइन दाई? ठिक छ। अब यसलाई यहाँ त्यहाँ रोप्ने अनि यहाँ नरोप्ने अनि तल छ, तल गराएर त्यहाँ रोप्नुपर्ने हुन्छ। भन्दा पनि अब यहीँ इन गर्छु। अनि अब सिधै घर गएर भेट्छु। अब यो बिउ उखाल्नु जान्छ, त्यस पछाडि घर जान्छु, त्यस पछाडि मात्रै भेट्छु है। सो गाइज म चाहिँ फाइनली घर आइसकेँ। अनि घर आए पछाडि नुहाइधुवाइ गरेँ। अनि त्यस पछाडि अब त्यही हो, बिउ काट्यो होइन। अनि त्यस्तै भयो। अनि आजको काम चाहिँ अब असारको महिना हो। अब हाम्रो धान रोपाइ लगभग अब असार के अरे आइतबारतिर हुन्छ, त्यही नै हो। अनि अब यस्तै रह्यो आजको भ्लग, मन पराइदिनु होला, माया गरिदिनु होला। अनि मैले एउटा चिज देखेँ, तपाईँहरूलाई म त्यो देखाउन चाहन्छु। अस्तिको भ्लगमा पनि तपाईँहरूलाई सानो सानो थियो त्यतिखेर, अहिले ड्रागन फ्रुट चाहिँ लगभग यसरी फुल्दो रहेछ होइन, यसरी फुल्दो रहेछ, यो फुलिसकेको छ। अनि अब त्यही नै हो, अब यसले यो चाहिँ पाक्छ, त्यस पछाडि रातो हुन्छ होला, त्यही हो। त्यस पछाडि त्यतिखेर पनि म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। त्यही नै हो, thanks for watching होइन। नेक्स्ट भ्लगमा चाँडोभन्दा चाँडो भेट्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। त्यही नै हो, माया देखाइदिनु होला। ल अहिलेलाई चाहिँ बाई।